जसोदाले उसलाई अँगालोमा बेरिन्। ऊ अबेरसम्म रोयो अनि अवरुद्ध गलामा भन्यो, आमै भात हाल्देऊ, म भात खान्छु। रोएर होला उसको भोक बढेको थियो। बेला बेला आँसुका ढिक्का थालमा खस्थे। उसले आँसुले भिजेका भातका डल्ला खाइरह्यो। कस्तो थियो दूरबीन? जसोदाले मौनतालाई आवाज दिइन्। नयाँ थियो, उसले मसिनो स्वरमा भन्यो, टलक्क टल्केको। किन ल्याइदिएका रहेछन् दूरबीन? बिचरो बसन्त, उसित यसको उत्तर के हुने? अब धेरै खेलेर हुँदैन, सर्वजित मास्टरसाहबले भने, अब पढाइमा ध्यान दे। 8 कक्षा त पुगिसकिस्, 2 वर्षमा एसएलसी आउँछ। अहिलेदेखि कोसिस गर्नुपर्छ, बुझिस्? पवनले मुन्टो हल्लायो। ऊ बेला बेला आफ्नो काखको दूरबिनलाई सुमसुमाइरहेको थियो। रमा अबेरसम्म दूरबिनको तारा र चन्द्रमा हेरेर निदाइरहेकी थिइन्। बाबु र छोरा मात्रै थिए अगेनाको छेउमा। अगेनामा बेला बेलामा आगोमा गोल चट्किन्थे। सर्वजित मास्टर साहब आफ्ना पिडौला तोरीको तेल लगाउँदै बोलिरहेका थिए। पवनलाई आज सर्वजित मास्टर साहबप्रति माया बढेर आएको थियो। बेला बेला सोच्थ्यो, आमै भएको भए कति मजाले पिडौलामा तेल लगाइदिहुन्। मैले देवीलाल सरसित कुरा गरिसकेको छु। त गणित र अङ्ग्रेजीमा कमजोर छस्, तिनले राम्ररी पढाउँछन्। उनीसित ट्युसन पढ्न पाउनु भाग्य हो। नेपालगञ्जबाट हरेक बर्खामा ट्युसन पढाउन अम्बपुर आउँछन्। तिनले पढाए भने कुकुरले पनि अङ्ग्रेजी भट्याउन सक्छ भन्ने आनै छ। उनी हाँसे। अरू विषयमा त राम्रो छस्, अक्षर पनि राम्रा राम्रा छन्। स्कुलमा सबैभन्दा राम्रा अक्षर हुने तै त होस्। पवन लजायो। हुन त हो, उसका अक्षर बाटुला र चिटिक्क मिलेका हुन्छन्। ढिको पनि सोझो हुन्छ। उसले राजा वीरेन्द्रको जन्मोत्सवमा सरहरूले प्लेकार्डमा नारा लेख्न लगाएको पनि सम्झ्यो। उसले दिनभरिमा 24वटा प्लेकार्डमा श्री पाँच महाराजाधिराज वीरेन्द्र विक्रम शाही जय लेखेको थियो। इनाममा 10 रुपियाँ पाएको थियो। यो झरीमा त पनि उसैसित बस्छस् 3 महिना। सर्वजित मास्टरसाहबले भने, पढाइमा ध्यान देलास् भनेर दूरबिन किनिदिएको हो। दूरबिनले आँखाले नदेखेको कुरा पनि आँखा नजिक ल्याइदिन्छ। अब तैँले आफ्नो दिमाग पनि दूरबिन जस्तै बनाउनुपर्छ, भविष्यलाई देख्नुपर्छ। अनि म कहाँ बस्ने त? पवनको मुटु ढकढुक्क फुट्यो। चिन्ता नगर, मैले व्यवस्था गरेको छु। यसो 2-4 महिना बजार बसिस् भने अलि बाठो पनि होलास् भन्ने ठान्या छु मैले। यो बाँसबारीले तँलाई बिगार्छ। तँलाई आफूभन्दा टाढा राख्न सक्छु कि सक्दिनँ भनेर विचार गर्नु छ। पवन छटपटायो। साँच्चै बाले अम्बपुर पठाउने नै भए त? असार लाग्न अब केवल 4-5 महिना मात्र बाँकी छ। सर्वजित मास्टरसाहबले अगेनामा दाउरा कोचे, ढुङ्ग्रो फुके। एकैछिनमा हुरहुरे आगो बल्यो। अगेनामाथि फ्राइपेन राखे। पानी राखेर चिनीको भाँडो समात्दै प्रेमले सोधे, चिया खान्छस्? कति वर्षपछि त्यसरी सोधेको प्रेमले सोधेका थिए। पवनले हिसाब नै गर्न सकेन। उसले केस्सा हाँस्दै भन्यो, खान्छु। एकछिनपछि सर्वजित मास्टर साहबले उसलाई चिया दिँदै भने, बुझिराख, 3 महिना तेरो जिन्दगीमा महत्त्वपूर्ण महिना हुनेछ। के थाहा ती 3 महिनाले तेरो जिन्दगी नै फेरबदल गरिदिन्छ कि। बसेर अपरेटर। भुलकाकाको घर अम्बपुरको दक्षिण पुच्छरमा थियो। भुलकाका नामजस्तै कहिले कतै केही भुलेर आएजस्तो देखिन्थे। अलिकति कुप्रिएको ढाड, झाडीजस्ता आँखीभौँ, पाकेको फर्सीजस्तो रौँ झरेका टाउको, सुगाको जस्तो चुच्चिएको नाक, होचो कद। उमेर 50 वर्ष जति थियो, तर देखिन्थ्यो 60-65। लहरे खोकीले न्याकिरहेको हुन्थ्यो। आँखाबाट तुरुक्क तुरुक्क आँसु आउने गरी खोक्थे। कफ निस्किरहन्थ्यो उनको। लहरे खोकीले पवनको निन्द्रा बिथोलिदिन्थ्यो। आँगनमा जताततै टाँसिएका कपडा टाटा देखेर दिक्मिन लाग्थ्यो। सुरुमा त उसलाई भुलकाकाले पकाएको खाना पनि दिकमिल लागिरहेको थियो। तर उनी खाना असाध्यै मिठो पकाउँथे। पवन अबेरसम्म औँला चाटिरहेको हुन्थ्यो। उसले जीवनमा यति मिठो खाना खाएकै थिएन। भुलकाका हप्तामा दुईपल्ट कुखुराको मासु पनि पकाउँथे। जिरे खुर्सानी हालेको पिरो मासु खाँदा खाँदै पवनको नाकको डाँडीमा पसिना निस्कन्थ्यो। पिरो खानुपर्छ भन्छु म, भुलकाकाले पिरोले सिउसिउ गरिरहेको उसलाई हेर्दै भन्थे। पिरोले दिमागको बन्द दैलो घर्याक्क खोलिदिन्छ। भुलकाकाले एक बथान बाख्रा र एउटा भैँसी पालेका थिए। त्यसैले उनको खर्चपानी चल्थ्यो। 10 वर्षअघि उनकी श्रीमती बितेकी थिइन्। त्यही कालदेखि नै हो उनलाई भुल्ने बानी लागेको। कहिले के बिर्सन्थे, कहिले के। एकपल्ट त कम्मरमा बाँधेको खुर्पेटो आँसी झुन्डिरहेको छ भन्ने पनि बिर्सेछन्। दुई तलाबाट खोजिरहेका थिए। उनको छोरो पनि हाकिम भारत हिँडेको 8 वर्ष भइसकेको थियो। कहिलेकाहीँ चिठी पठाउँथ्यो। चिठीभित्र लुकाएर पैसा। उसले छोरो पढेलेखेर हाकिम बनोस् भनेर नाम राखेका थिए, तर भयो चौकीदार। घर खरले छाएको थियो। दैलो होचो थियो। निहुरिएर भित्र पस्न पर्थ्यो। कहिलेकाहीँ निहुरिन झुक्किन्थ्यो। त्यसैले ढोकाको माथिल्लो चेपबाट कपालका केस्राहरू अल्झिरहेका देखिन्थे। ढोकाबाट भित्र चिहाउँदा अगेनो देखिन्थ्यो। अगेनामाथि प्राय भैँसीको कुँडो छट्किरहेको देखिन्थ्यो। अगेनाकै दायाँपट्टिको भित्तासित टाँसिएर भर्याङ राखिएको थियो। टाउको जोगाउँदै भर्याङ चढ्यौँ भने आँटीमा पुगिन्थ्यो। आँटीमा पुराना बाकस, लत्ताकपडा, चामलका बोरा राखिएको हुन्थ्यो। कुनातिर आलु फिजारेर राखिरहेको हुन्थ्यो। आँटीको 1.5 मिटर उचाइमा छानो थियो। पवन मज्जाले बस्न त सक्थ्यो, उभिन सक्थेन। त्यही थियो उसको ओछ्यान। ऊ त्यहाँ सुत्न मात्र जान्थ्यो। टुक्की बाल्न निषेध थियो। त्यसैले साँझपख छामछुम गर्दै जान्थ्यो। ओछ्यानमा उत्तानो पर्थ्यो। आफ्नै हत्केला नदेखिने अँध्यारोमा टोलाउँथ्यो। झरीको आवाज सुन्थ्यो। बत्तीमा मट्टीतेल थप्न बिर्सेर अँध्यारोमा टोलाइरहेका भुलकाकाले लहरे खोकीले हैरान भएर ऊ छानाका चेपचापबाट भित्र पसेर रुजेको बतास महसुस गर्थे। बाँसबारी सम्झेर हुरुक्क हुन्थ्यो। तर पनि भुलकाकासितको बसाइ उसलाई रमाइलो लाग्न थालिसकेको थियो। भुलकाकाको घरमा उसलाई रमाइलो लाग्ने अर्को कुरा थियो साइकल। तिल्लीहरू त भर्खरै माझेका दाँत जस्ता थिए। गिद्दी सिमलका राता फूलको बाक्लो पत्रेभित्र नरम थियो। घन्टी हिँडिलमाथि भ्यागुताझैँ थपक्क बसेको थियो। टिङटिङ आवाज कानभित्रै पस्थ्यो र अबेरसम्म झन्काइरहन्थ्यो। कति सुन्दर थियो साइकल। हाकिमले भारतबाट ल्याएको रहेछ। भुलकाकाले पुच्छापाच्छा पारेर टलक्कै टल्काएर राखेका थिए। उनी आफूलाई साइकलतिर चलाउन त आउँथेन, तर पवनलाई नचढ पनि भन्न सक्थेनन्। उसले हप्ता दिनमै पिँडौलामा दुई तीनवटा घाउ साइकल हाँक्दाखेरि बनाइसकेको थियो। त्यसैले ऊ खुसी थियो। फेरि पनि भुलकाका पट भनेर कचकच गर्थेनन्। सबेरै खाना पकाएर भैँसी र बाख्रा डोर्याउँदै वनतिर लाग्थे। साँझपख फर्किन्थे। ऊ दिनभरि आफ्नै मनको राजा हुन्थ्यो। बिहान 9 बजे देवीलाल सरको डेरामा ट्युसन पढ्न जान्थ्यो। 11 बजे फर्किन्थ्यो। 1 बजेसम्म होमवर्क गर्थ्यो र 1:30 बजेतिर साइकल लिएर बजार घुम्न निस्कन्थ्यो। 4:30 बजे घर फर्किन्थ्यो। हातमुख धोएर कालो चिया खाएर 5 बजे फेरि देवीलाल सरकहाँ पुग्थ्यो। 7 बजे घर फर्कन्थ्यो। ऊ आउँदा भुलकाकाले खाना पकाइरहेका हुन्थे। सर्वजित मास्टर साहबले उसलाई जिन्सको पाइन्ट किनिदिएका थिए। अलिक ठूलो थियो। कम्मरमा सिमिट्ट पर्दैनथ्यो। पेटीले कसेर बाँध्यो। त्यसैले जहिले पनि पाइन्ट कम्मरनिर मुजा परेको जस्तो देखिन्थ्यो। सर्ट लगाउँथ्यो, तर उसका सर्टका बटन कहिल्यै अडिँदैनथे। सर्ट प्राय काखीनिरबाट उध्रिन्थ्यो। जुल्फी कपाल पाल्न थालिसकेको थियो। कपाल खस्रा थिए, त्यसैले कहिल्यै कोरेजस्तो हुँदैनथ्यो। गर्दनमा दूरबिन झुन्ड्याएर साइकल हाँक्दै हिँड्दा अम्बोपुर आएको दोस्रो हप्तामै उसलाई बजारको केटो केटा भइसकेको अनुभव भएको थियो। तेस्रो हप्ता त ऊ अम्बापुरका केटाहरूको सपना पनि गाँसिसकेको थियो। ऊ 6 महिना अघि बजारछेउ एउटा घरको जग बनेको थियो। त्यहाँ फिल्म हल बन्नेवाला थियो। ठूलो पर्दा आउने खबरले बजारभरि नयाँ ऊर्जा दिएको थियो। के थिएन अम्बापुरमा? बैंक, बस पार्क, पुलिस चौकी, चौराहा सबै थियो। यी सबै कुराले अम्बापुरलाई बजार बनाउन खोजिरहेको थियो। तर कमी त एउटै कुराको थियो, त्यो हो फिल्म हल। त्यही भएर अम्बापुर अलिकति निन्याउरो अनुहार लगाएर बसिरहेको हुन्थ्यो। हलो भएको तर गोरु नभएको किसान जस्तो। जति जति फिल्म हलका भित्ताहरू ठडिँदै गए उतिसित अम्बापुर चनाखो हुँदै गइरहेको थियो। पवन अम्बापुर आएको 21 दिनपछि फिल्म हल तयार भयो। ठूला ठूला भित्ता, बाल्कोनी, स्पेसल सिट, चार भित्तामाथि टोपीजस्तै ख्याप्प गाँसेको छाना। फिल्म हलको ठूलो भित्तामा ठूला ठूला अक्षरमा लेखिएको थियो, शान्ति बुद्ध चलचित्र मन्दिर, अम्बापुर। म आज भगवान हेर्न जान्छु। झरी उध्रेको एक दिन भुलकाकाले भने, तिमी पनि जाने हो? भन्छु म। ऊ किन नजाओस्, उसले त अघिल्लै दिन बजारका केटाहरूसँग खबर पाइसकेको थियो। हलको उद्घाटन हुँदैछ भने गोडा उचालिरहेको थियो। भुलकाका खोक्दै अघि लागे। उसले पछ्यायो। फिल्म हलमा मेला लागे जस्तै भएको थियो। 12 बजे जय सन्तोषी माता फिल्म देखाएर हलको उद्घाटन भयो। बजारका सारा मान्छेले फ्रीमा असिन पसिन हुँदै सन्तोषी मातालाई नमस्कार गर्दै फिल्म हेरे, ताली बजाए, सिटी बजाए। सिरेकको छेउको टाँसेजस्तो पर्दामा ठूला ठूला मान्छेहरू हिँड्थे, गाउँथे, देवी माता पनि आउँथिन्। वाह क्या गजब रमाइलो हुँदै थियो। फिल्म सकियो। उसलाई बाहिर आउनै मन लागेन। तर के गर्ने, भुलकाकाले बाहिर ताने। बाहिर निस्केपछि उसले देख्यो, फिल्म त फेरिसकेको रहेछ। हातमा बन्दुक समाएको हिरोको ठूलो पोस्टर देखेपछि उसले भुलकाकातिर हेऱ्यो। म त घर जान्छु, बाख्रा भोकै पर्छन्। भुलकाका एकछिन खोकिरहे। तिमी अर्को पनि हेर भन्छु म। उनले उसको हातमा 5 रुपियाँ राखिदिए। उसलाई भुलकाका अघि भर्खरै ठूलो पर्दामा देखाएका भगवान जस्तै लागे। ऊ हुत्तिएर टिकट काउन्टरमा मुक्कामुक्की गरिरहेका मानिसहरूसित अघि बढ्यो। फिल्मको हिरो साह्रै बलवान थियो। जति गोली हाने पनि मर्दैनथ्यो। फिल्म हिन्दी भाषामा थियो। उसले बोलेको त राम्रो खासै बुझेन, तर गुण्डा र हिरो छुट्याएको थियो। हिरो झोपडीमा बस्थ्यो, गुण्डा ठूलो घरमा किन लखेटेका हुन् थाहा पनि पाएन, तर लडेको हेर्न खुब मजा आउँथ्यो। फिल्म सकेर बाहिर आउँदा अँध्यारो भइसकेको थियो। उसलाई साइकल कुदाउँदै बाँसबारी पुगेर बसन्त र रमाले फिल्मको किस्सा सुनाउन मन लाग्यो। कति रमाइलो मान्लान् तिनले है। तर लुरुक्क फर्कियो। फिल्म हलले अम्बापुरको ठूलो परिवर्तन ल्याएको थियो। दिनभरि चौराहातिर घुमेर दिन बिताउने केटाहरू फिल्म हलतिरै भेटिन थाले। उनीहरूलाई दिनभरि फिल्म फेरियोस् जस्तो लाग्थ्यो, तर 3-4 दिन नभई फिल्म फेरिँदैनथ्यो। उनीहरू दिनमा 3 पल्ट आगामी परिवर्तनवाला पोस्टर हेर्न आउँथे। फिल्मको कथा कल्पन्थे। कहिलेकाहीँ घुमेर फिल्म हेर्न पनि खोज्थे, तर अग्लो ठूला आँखा भएकाले मोटो जुङ्गा भएको हात्तीका जस्ता पैताला भएको टिकट चेकर जङले च्याक्ला हातले गोठालोमा समाएर हुत्याइदिन्थ्यो। उसको आँखा टर्चभन्दा तेजिलो थियो, त्यसैले लुकेर भित्र पस्ने आँट कसैले गर्दैनथे। तर जङ्गे शरीरले जति कडा देखिन्थ्यो, हृदयले त्यति नै नरम थियो। हिरोको दुःख देखेर ढोकाको चेपमा अडेस लागेर सुकसुकाउँथ्यो। एकपल्ट त हिरोलाई पिटिरहेको गुण्डातिर टर्च बालेर रुँदै भनेको थियो, हान्दिन्छु अहिले अनि। फिल्म चलाउने अपरेटर बसिर 55 वर्ष जतिको थियो। ठूलो भुँडी थियो, त्यसैले सर्टको नाइटोनिरको बटन अडिँदैनथ्यो। खैरो रङको सर्टमुन्तिर जहिले पनि लुङ्गी लगाउँथ्यो। पान चबाइरहेको हुन्थ्यो, प्याच्च प्याच्च थुकिरहेको हुन्थ्यो। टिनको सानो बट्टा उसैसित उसको हातमा हुन्थ्यो। पानको पात जर्दा सुपारी र चुना राखेको हुन्थ्यो। गफ गर्दै पान बनाउँथ्यो। बजारतिर पनि त्यति घुम्न आउँदैनथ्यो ऊ। फिल्म चल्नुअघि रिलका ठूला ठूला डल्लाहरूलाई चर्खा चर्खाई घुमाइरहन्थ्यो। च्यातिएका रिल टेपले टाँस्थ्यो। काम नलाग्ने रिल एक दुई दिन मिटर त फत्तै काटिदिन्थ्यो, तर फिल्म हेर्दा कहाँनिर काटेर फालेको हो थाहै हुँदैनथ्यो। ऊ प्रोजेक्टर रुममै सुत्थ्यो। रिलका ठूला ठूला चाङका बीचमा बसेर 13 वर्षको उमेरदेखि नै प्रोजेक्टरको कोठामा बसेको रहेछ। चाचासित पनि। आफै अपरेटर भो। उसको बिहे पनि गरेको रहेनछ, तर बिहेको बारेमा कहिल्यै कुरा गर्दैनथ्यो। तर ऊ कहिलेकाहीँ फिल्मका पोस्टर हेर्न आएका केटाहरूलाई भूतका कथा सुनाउँथ्यो। एकपल्ट तिकुनियामा फिल्मबाट चुडेल निस्केर अपरेटरलाई मारिदिइन् भन्ने कथा त तीनपल्ट सुनाएको थियो। भूतको कथा सुनाइरहँदा बसिर आफै भूतजस्तो लाग्थ्यो। एकपल्ट त आफैले पनि भूत भोगेको सुनायो। कुन्नि कुन फिल्म चलाउँदा हो, बीचमै रोकियो रे। जति रोके पनि चल्दै नचल्ने। धूप बालेर पूजा गरेपछि चलेको थियो रे। पवनलाई नयाँ फिल्म चल्दा टिकट काट्ने पैसा नहुँदा बसिरको ईर्ष्या लाग्थ्यो। क्या भाग्यमानी, जति फिल्म हेरे पनि हुने। तर बसिर कहिलेकाहीँ फ्याट्टफुट्ट खैनी मल्दै भन्थ्यो, यो बसिरले फिल्म नहेरेको 10 वर्ष भयो, अचेल मलाई मनपर्ने फिल्म बन्दैन। केटाहरू प्रोजेक्टर रुमको वालबाट फिल्म हेर्न दिइहाल्छन् कि भनेर। चाचा चाचा भन्दै उसका कुराहरू सुन्थे। कहिलेकाहीँ जिस्काउँथे पनि, चाचा बुढो भयौ, अब बिहे नगर्ने? हिरोइनी हेरेर मात्रै हुन्छ, लड्का हो। बसिर भन्थ्यो, मेरो जिन्दगी 18 रिल 16 त सकिसक्यो, अब 2 रिलमा श्रीदेवी होइन अमरिश पुरी र प्रियंका चोपडा मात्र बाँकी छन्। रिवाइन्ड गर न चाचा, जिन्दगी फिल्म होइन लड्का हो, सिनेमा भएको भए काटकुट गरेर गजबको बनाइदिन्थे। पवन बसिरको नगिच हुन चाहन्थ्यो, तर मौका नै मिलिरहेको थिएन। ऊ बसिरले पान चपाउँदै गफ दिइरहेका बेला छेउमा साइकल अड्डाएर सुनिरहन्थ्यो। बुढाले मुम्बईका फराकिला सडक, आकाशे पुल, छक्काहरूका बारेमा सुनाइरहन्थे। मिथुनलाई त आफ्नै आँखाले देखेको रोमाञ्चक कथा सुनाउँथ्यो। तर बसिरले अहिलेसम्म पवनलाई चिनेजस्तो गरेको थिएन, नाम पनि सोधेको थिएन। ऊ सोच्थ्यो बसिरले आफ्नो नाम र ठाम सोधोस्, तर बुढाले चाहिँ केही मतलब थिएन। साउनको दोस्रो हप्ता बुधबार पवनलाई फिल्म नहेरी भएन, तर उसित पैसा थिएन। रातभरि छटपटिएर ऊ बिहानपख निदाएको थियो। देवीलाल सरले पढाएको कुरा उसको कानको भित्र पसेकै थिएन। उसको आँखामा झुन्डेर 5 रुपियाँ नोट र निन्द्रा पिङ खेलिरहेका थिए। अचानक उसको दिमागमा झिक्का उठ्यो। बजारको तल्लो पुच्छरनिर एउटा रक्सी दोकान थियो। ठूलो भुँडी भएको साउजी थियो। सबैले लाला भन्थे। ऊ रक्सी त बेच्थ्यो, रक्सीका खाली सिसी पनि किन्थ्यो। उसले धेरैपल्ट बजार छेउको टुहुरो खोलाको मुनतिर रक्सीका खाली सिसी देखेको थियो। ती पानी भित्रभित्रै माछाझैँ तैरिरहेका हुन्थे। ऊ ट्युसन पढिसकेपछि बत्तिँदै पुलतिर झर्यो र रक्सीका चारवटा बोतल र दुईवटा साना सिसी पखाल्यो। लालाको अगाडि धानधक माग्यो र उसका कान राता भए। आँट गरेर लालाका अगाडि सिटी फिजायो र लालाले ठूलो बोतलको 1 रुपियाँ र सानो बोतलको 8 आना दियो। उसको हातमा 5 रुपियाँ थियो। उसले साइकल दगुरायो। उसले सङ्कटमा बोतल बेचेको थियो, तर उसलाई त फिल्म हेर्ने सजिलो बाटो भेटेजस्तो पो लाग्यो। सिसी बेचेरै उसले तीनवटा फिल्म हेऱ्यो। ऊ हरेकपल्ट खाली सिसी लिएर जाँदा लाला अचम्म मान्दै हेर्थ्यो, तर केही भन्दैनथ्यो। एकपल्ट रक्सी किन्न आएको बसिरले उसले सिसी बेचेको देख्यो, तर केही भनेन। यसरी बोतल बेच्ने ऊ मात्रै थिएन, धेरै फुच्चाफुच्ची थिए। तिनीहरू गरिबहरूले बेच्थे फिल्म हेर्न। बिस्तारै खोलामा खाली बोतल भेटिनै छाडे। एकपल्ट उसित बोतल खोज्दै अलि तलैसम्म पुग्थ्यो। अबेरसम्म झाडीको बीचमा एउटा ठूलो बोतल भेटायो। धुनै थियो। अचानक पछाडि मोटो आवाज आयो, क्या कर रहे हो? उसले पछाडि फर्केर हेऱ्यो। बसिर थियो। उसको हातमा लोटा थियो। दिशा गर्न आएको रहेछ। बोतल पवनको हातमै थियो। लजाउँदै लजाउँदै बोतल पुट्ठा पछाडि लुकायो। बोतल फ्याँक्यो। बसिरको आवाज अलि चर्को भयो। उसले तर्सिँदै बोतल फालिदियो। पुक्क पानीमा फुल्का उडाउँदै बोतल माछीझैँ हरायो। बसिरले आफ्नै छोरालाई धम्काए जस्तो पो गर्यो। क्यूँ करते हो ऐसा? फिल्म हेर्न, उसले भन्यो। बसिरले हिन्दीमा लामो संवाद बोल्यो। सार थियो त स्कुल जाने बच्चा होस्, हेर्दा साइकिल चढ्छस् त राम्रै परिवारको होस्, गरिब त होइनस् साले, बाबुआमाको इज्जत फाल्छस्। उसको शिर निहुरियो। कहाँ हो तेरो घर? उसले सोध्यो। बाँसबारी। के गर्छस्? तेरा बा के गर्छन्? स्कुलको हेडमास्टर। बसिरको निधार खुम्च्यो। साले, बापका नाम मिट्टीमा मिलाउँछस्? पवनले शिर निहुर्यायो। तँलाई फिल्म हेर्न मन लाग्यो भने मकहाँ आइज, बसिरले तँलाई फिल्म हेराउँछ। यसरी बोतल नबेच। पवन ग्लानीको अग्निमा भतभती जल्यो। बसिरले एकछिन मुन्टो निहुर्याएको उसित हेरिरह्यो र सोध्यो, आज भी देखना है? यसरी पवनको बसिरतिर मित्रता भयो र ऊ बसिरलाई चाचा भन्थ्यो। तर एक दिन बसिरले उदास स्वरमा भन्यो, आजदेखि मलाई चाचा होइन, दादा भन्। फिल्म हेर्न मन लागेका बेला पवन अपरेटर कोठाको झ्यालबाट चियाउँथ्यो र बोलाउँथ्यो, दादा। बसिरले ढोका खोलिदिन्थ्यो। ऊ प्रोजेक्टरको प्वालबाट फिल्म हेर्थ्यो। कहिलेकाहीँ हेरिसकेको फिल्मको फाइट मात्र पनि हेर्न जान्थ्यो। फिल्म हेर्न दिक्क लाग्यो भने ऊ प्रोजेक्टर हेरिरहन्थ्यो। प्रोजेक्टरको शिरमा फनफनी घुमिरहेको डल्लोबाट तलतिर झरिरहेको रिलको डल्लो, रिल तल तान्दै फनफनी घुमिरहेको ससाना दाँते दाँते सलल्ल होइन, घडीको सुईझैँ ख्याटख्याट चल्थ्यो। छिटो छिटो उसले नजिकैबाट हेर्दा रिल मान्छे नाचेको देखेको थियो, तर मान्छे उल्टा देखिएका थिए। तिनै उल्टा मान्छेलाई पावरदार लेन्सले उल्टाएर पर्दा पछाडि छरिँदो रहेछ। उसलाई यी सबै कुरा जादुले देखाएको जस्तो लाग्थ्यो। उसले अम्बापुरमा आएर धेरै कुरा सिकेको थियो। बसन्तलाई हात हल्लाउँदै सुनाउन मन थियो। कहिले भेट होला? साउन अन्तिम हप्ता बसन्त आइपुग्यो। बिहान पख झरी थामिएर आकाश खुलेको थियो। एकले अर्कालाई लखेट्दै बादलका टुक्रा टुङ्गिसकेका थिए। पानीले धोएका पातहरू टल्किरहेका थिए। आँखा तिर्मिराउने गरी घाम लागिरहेको थियो। निलो सर्ट र निलो प्यान्ट लगाएको बसन्तले पवनलाई परैबाट देख्यो। साइकल देखेपछि त उसको ज्यानै काप्यो। पिठ्युको झोला उफ्राउँदै दगुर्दै आयो। पवनले दूरबीन आँखामा टाँसेर पवनको पसिना भरिएको अनुहार हेऱ्यो। ओठमाथि छरिएका मसिना कैला रौँ हेऱ्यो। जिरिङ्ग जिरिङ्ग बढेको कपाल, हिलोमा लतपतिएका जुत्ता हेऱ्यो। एकैछिनमा दुवै आम्ने सामने थिए। बसन्त नजिक आएर डन्डीमा बसेर दायाँ गोडा तनक्क तन्काएर साइकल अड्याइरहेको पवनलाई हेऱ्यो। उसको दाहिने गालामा निस्केको मसुरो स्वरको दानाजस्तो डन्डीफोर, चखाना आँखा। बसन्तले लजाउँदै साइकलको ह्यान्डलमा समायो र कसको हो साइकल? भुल काकाको हो। म त दुवै हात छोडेर पनि चलाइदिन सक्छु। मलाई पनि सिका न है। ल हुन्छ। अनि मैले अस्ति नै आइज भनेको होइन? बल्ल आज आइस। आमाले बल्ल आज जा भनिन्। बसन्तले एक गोडामा नाच्दै भन्यो, फिल्म हेर्ने पैसा पनि देखिन्छन्। चाँडो जाम, फिल्म सुरु हुनै लाग्याछ। पवनले हाँस्दै भन्यो, गोविन्द दादाको खतरा फिल्म चल्याछ। म त मिथुन हेर्ने हो। बसन्तलाई एक हप्ता अघि त त्यो हो नि त्रैलोकले मिथुनको फिल्मको कथा सुनाएको। उसैले हो पवनले बोलाएको छ भनेर खबर दिएको। मिथुनको फेरि चल्छ आज गोविन्दको हेरम, क्या खतरा डान्स गर्छ। बसन्त हुत्तिँदै आयो र क्यारियममा बस्यो। पवनले खुर्र साइकल दगुरायो र पाइडलमा टेकेर हुत्तियो र गिद्दीमा थ्वाच्च बस्यो। घन्टी बजा न, बसन्तले रमाइलो मान्दै भन्यो। बिग्रिया छ के, भुल काकाले पछि बनाउने भन्या छन् भन्दै पवनले सोध्यो, कति पैसा ल्याछस्? 50 रुपियाँ। वाह, 50 रुपियाँ, फिल्म हेरेको 10 रुपियाँ।
ठन्डा बरफ खाएको 10 रुपियाँ, चिया र पाउरोटी खाएको 18 रुपियाँ। पवनले अरू हिसाब गर्न सकेन। फिल्म हल पुगेपछि बसन्त साइकलबाट झर्यो। पवनले साइकल टिकट काउन्टरको ठ्याक्कै अगाडिपट्टिको पान दोकानतिर लग्यो र पान खानेहरूको भिड देख्यो। दोकानका अगाडिको भुइँमा टाउको छिनाछिनिएको कुखुरो दगुरे जस्ता राता टाटाहरू छरिएका थिए। साउजी पानका पातहरूमा चुना दलिरहेको थियो। दोकानको थुत्रो टेप स्पिकरमा गाएको रुद्रघन्टी फुट्ने गरी हिन्दी गीत गाइरहेको थियो उसले। दोकानको छेउ गाडेको किल्लामा गोरुहरूलाई दाम्लोले बाँधेको साइकललाई चेनले बाँध्यो र साउजीलाई भन्यो, दादा मेरो साइकल हेर्देऊ है। बसिरले नै साउजीलाई लिएर आएको थियो। त्यसैले साउजी आफूसित ऋणी मान्थ्यो र बसिरले यो साइकलवाला फुच्चेलाई खुबै माया गर्छ भन्ने पनि थाहा थियो। त्यसैले मुन्टो हल्लायो। बसिरकै कारण पवनले फ्रीमा साइकल धाउन पाएको थियो, नत्र साउजीले एक रुपियाँ नलिई साइकल राख्दैनथ्यो। पवन बसन्तलाई देखेर छक्क परिरहेको थियो। 1.5 महिना त भयो नि उसित छुट्टिएको, तर पवन कति परिवर्तन भइसकेको रहेछ। साइकल हाँक्न पनि सिकिसकेको रहेछ। उसको आँखा र आवाज कतै डर थिएन। ऊ गर्वले शिर ठाडो पारेर छाती फुल्लाएर हिँडिरहेको थियो। मान्छेहरूसित निर्धक्क कुरा गरिरहेको थियो। उसलाई फिल्म हलको भित्ता भित्ता टाँसिएका पोस्टरहरूमा हिरो हिरोइन र गुन्डाहरू मज्जाले चिनिसकेको थियो। उसले 7वटा फिल्म हेरिसकेको थियो। बसन्त गर्वले उसको छेउमा उभिरहेको थियो। आफ्नो साथी खतरा भएको कसलाई मन पर्दैन र? ला टिकट काट, बसन्तले नोट दियो। पवन टिकट काउन्टरमा झुत्ती खेलिरहेको मानिससित बढ्यो र अलि पर पुगेपछि टक्क उभियो। कञ्चट कनायो। बसन्ततिर खिस्सा हाँस्यो र फेरि पान पसलतिर गयो। दादा कलम देऊ न एकपल्ट, आफू 8 क्लासमा पढ्छ। साउजीले झर्को मान्दै डटपेन दियो। कलम बोक्दैन, मेरो मसी मात्रै सकाउँछ। फिल्म हेर्न नाम पनि लेख्न पर्छ र? बसन्त छक्क पर्यो। पवनले पान पसलको भित्तामा नोट टाँस्यो। नोटको जुम्लुङ्गमा रौँले भरिएको काखीको पुच्छरतिर खाली ठाउँ थियो। उसले पहिला बसन्त अनि आफ्नो नाम लेख्यो। बाँसबारी भनेर ठेगाना पनि लेख्यो। किन लेखेको नाम? बसन्तलाई नोट नचल्ला भन्ने चिन्ता लाग्यो। यो नोट कहाँ कहाँ पुग्छ? देशै घुम्छ। देशभरिका मान्छेहरूले हाम्रो नोटमा लेखेको नाम पढ्छन्। यस्ता नाम भएका साथी पनि रहेछन् भनेर थाहा पाउँछन्, बुझिस्? अनि मैले सुनेको नोटमा लेख्यो भने त एक दिन नोट नामवालालाई नै खोज्दै खोज्दै फर्केर आउँछ रे। बसन्त खिस्सा हाँस्यो। पवन टिकट काउन्टरतिर दगुर्यो। काउन्टर अगाडिको भिड देखेर अडियो। अलिकति झुकेर कुखुरोझैँ मानिसका टाङभित्र पस्यो र भिडमा हरायो। एकैछिनमा भिड दोब्राउँदै कुइनाले ठेल्दै उसलाई बाहिर फालिदियो, तर उसको हातमा टिकट थियो। ऊ बसन्तको छेउमा आयो। उसका कान र मानिसहरूका कुममा ददारिएर राता भइसकेका रहेछन्। टिकट देखेर बसन्त एकछिन त खुसी भयो, तर नरमाइलो मान्यो। त्रैलोकले जसरी भए पनि मिथुनको फिल्म हेर्नु भनेको थियो। मिथुनको फिल्म कहिले चल्छ अब? उसले सोध्यो। खै थाहा छैन, यसपालि त अमिताभ बच्चनको चल्छ। पवनले बसन्तको हात तान्यो र मसिरको झ्यालमा पुर्यायो अनि बोलायो, दादा दादा। बसिरले चियायो, दादा यो मेरो साथी हो, गाउँबाट आएको। बसन्तलाई के गरौँ के गरौँ भो। उसले नमस्ते गर्यो। नमस्ते पाएपछि बसिर हाँस्यो र दैलो खोलिदियो। भित्र पसेपछि अगाडि ठडिएको भीमकाय मसिन देखेर बसन्त चकित भयो। हिरो हिरोइन यिनै रिलभित्र हुन्छन्, पवनले रिलका डल्ला देखाउँदै भन्यो। बसन्तले अलिकति टाउको झुकाएर आँखा तिखा पारेर रिलमा हेऱ्यो। ए आमै, हो रहेछ। केराउका दाना जस्ता मानिस उभिएका थिए। ऊ त्यो फोकसले ठूलो बनाएर पर्दामा फाल्छ। पवनले प्रोजेक्टरमा जडिएको लौका जस्तो पावरदार लेन्स देखायो। बसन्तले एकछिन लेन्सलाई हेरिरह्यो र बसिर रिलका डल्लालाई चर्खार्दै घुमाइरहेको थियो। रिलका बिटमा दायाँ हातको बुढी र चोर औँलाले छोएको थियो। उसले रिल बिग्रेको थाहा पाएछ। चर्खा रोक्यो र रिलको बिटको एउटा प्वाल चुँडिएको रहेछ। उसले सुसेरी हाल्दै रिलको बिटमा टेप टाँस्यो र थुकले सानो प्वाल बनाइदियो र फेरि चर्खा चल्यो। दादा, अब मिथुनको फिल्म कहिले आउँछ? पवनले सोध्यो। आउँछ अमिताभ बच्चनको फिल्मपछि। यो बन्ते त मिथुनको फिल्म हेर्न आएको। बसिरले बसन्तलाई हेर्दै भन्यो, मेरो आसिफले पनि मिथुन मन पराउँछ। को आसिफ? पवनले बसिरको मुखबाट आसिफको नाम सुनेको थिएन। मेरो भतिज, तिमीहरूकै उमेरको छ। रूपैडियामा बस्छ। ऊ पनि आठ क्लासमा पढ्छ। बसिरले रिलको डल्लो प्रोजेक्टरको तालुमा राख्दै भन्यो, मेरो भाइ लिभर खत्तम भएर मर्यो। त्यसपछि स्वास्नी पहिलो गई। आसिफलाई अहिले म पढाउँछु। मेरो बेटा जस्तै छ। बेटै हो। उसले मिथुनको जस्तै कपाल पालेको छ। तिमीहरूलाई देख्दा उसकै याद आउँछ। पवनले आसिफको दुवै कान छोप्ने कपालको कल्पना गर्यो, हाँस्यो। आसिफले पनि मलाई आफ्नो बाबु मान्छ, बाबु भन्दै बोलाउँछ। बसिरले रिलको लहरो दाँतेहरूबाट अल्झाउँदै भन्यो, बाबु म तिमीहरू जस्तो अपरेटर बन्दिन, म त फिल्मको हिरो बन्छु भन्छ। एकपटक रामलीलामा भरतको रोल पनि गरेको थियो। कहिलेकाहीँ त फिल्मी डायलग पनि मार्छ मिथुनले जस्तो। भन्छ, बाबु तिमी जस्तो मान्छे त यो कायनातमै छैन। म यता आउनुअघि पनि भनेको थियो, बाबु आफ्नो ख्याल गर्नु, तिमी त मेरो गौमाता झैँ साझो छौ। दुनियाँ त पुरै कमिना छ। मेरो आसिफ मलाई खुब खुब मान्छ, मलाई उसको खुब याद आउँछ। बसिरका आँखा त रसाएछन्। उसले आँखा लुकायो। पवन र बसन्तले अहिलेसम्म यसरी बुढो मान्छे रोएको देखेको थिएनन्। बसिरले प्रोजेक्टरमा छेलिएर आँसु पुछ्यो। त्यही बेला फिल्म हलको मूल ढोकामा टाँसिएको ठूलो घन्टी बज्यो। पहिलो घन्टीमा लाइन लाग्ने, दोस्रो घन्टी बज्दासम्म सिटमा बसिसक्ने नियम थियो। दोस्रो घन्टीमा फिल्म चलिहाल्यो। हामी गयौँ दादा, आज त टिकट काटेका छौँ, पवनले भन्यो। बसिरले रसिला आँखाले उनीलाई हेऱ्यो, हाँसेजस्तो गर्यो। आज तिमीहरूलाई देखेर मलाई मेरो आसिफको बहुत याद आयो। पवनले पनि हाँसेजस्तो गर्यो। तिमीलाई मिथुन हेर्नु पर्यो होइन? बसिरले बसन्तलाई आँखा झिम्कायो। आज तिम्रो दादाले तिमीलाई मिथुन देखाउँछ, आऊ। बसन्तले कुरा बुझेन, त्यही पनि मुन्टो हल्लायो र पवनको पछि लाग्यो। दैलोनेर पुगेपछि पवनले सोध्यो, दादा यो फिल्मको रियल प्लास्टिक हो कि पोलिस्टर? पवन हाँस्यो, किनभने आज रिल चुट्नेवाला थिएन। उसको रिलका बारेमा बसिरबाटै थाहा पाएको थियो। पोलिस्टर रिल हातमा लिएर डोरीझैँ झट्काँदा तान्दा पनि चुँडिएन। प्लास्टिक त च्वाट्टै चुँडिन्थे। पोलिस्टर रिल भएको फिल्म एकपल्ट पनि नरोइकन मज्जाले चल्यो। प्लास्टिक रिल बीचबीचमा चुँडिन्थ्यो। रिल गाँस्न कम्तीमा 10 मिनेट लाग्थ्यो। दर्शकहरूले खुबै हल्ला गर्थे। त्यही भएर बसिरले अझै फिल्मको गीत देखाउँथ्यो र दर्शकहरू फ्रीमा अर्कै फिल्मका गीतहरू हेर्न पाए मक्क परिरहेका बेला उसले हतार हतारमा रिल गाँस्थ्यो। हलभित्र पसेपछि बसन्तले देख्यो, चुइगम टाँसिएका सिटहरूमा इनामेलले बाङ्गाटिङ्गा अक्षरहरू लेखिएको सिट नम्बर, भित्तामा ठूलो आवाज निकाल्दै घुमिरहेका पंखा, मोटा पाखुरा भएको टिकट चेकर जङ्गे अनुहार अनुहारमा दगुरिरहेको टर्चको तीखो प्रकाश, आँखा अगाडि टाँसिरहेको आकाशजत्रो सेतो पर्दा उसले महसुस गर्यो। पसिनाको अमिलो गन्ध, ट्वाइलेटबाट भित्रैसम्म आइरहेको पिसाबको गन्ध,